होइन, बालेन शाहले सिकायो नि त सिंहदरबार आगो लाउन त, संसद भवन आगो लाउन त बालेन शाहले सिकायो हो नि। अब त्यो चाहिँ सुकुम्बासी केही जनताहरूले पनि सिकिसके क्या। यो भन्न चाहन्छु, भोलिको दिनमा बालेन शाहले यो ध्यान पुऱ्याएन भने सुकुम्बासीको जनताहरूलाई जिस्काउने काम नगर।
त्यो बालेनको मात्रै सरकार होइन नि, देशकै चाहिँ नि आम सरकार होला नि त, होइन र हजुर? त्यस्तो तरिकाले डोजर लाउँछु डोजर लाउँछु, सुगर प्रेसर मान्छे चाहिँ क्यान्सरको बिरामीहरू छन्, आज भोलि टर्चर दिइराख्नुभन्दा त बरु सिधै आएर भिडे भइहाल्यो नि त।
सुकुम्बासी जनताहरूलाई बालेन शाहले मार्दैछ अहिले, डोजर चलाएर आतङ्क मचाएर, यो अपराध हो कि होइन? जस्तै भनौँ न बालेन शाहको घर कसरी ऊ एसी रुममा बस्ने, एसी रुममा बसेर चाहिँ डस खाएर चुरोट खाएर नाचेर बस्ने, डस खाएर चुरोट खाएर चाहिँ एसी रुममा बस्ने। आज यो खोलाको छेउमा बस्ने जनताहरूलाई दिनको रातै उसले मार्न खोजिरहेको र डोजर चलाएर।
उहाँले आगो लगा भनेर हामी त्यो मुठभेडमा जान्नौँ नि त हामी पनि, होइन?
यहाँलाई साथ दिनुहुन्न?
उहाँले त अब उसको बुढीलाई निकालेर आगो लगाइ त खुकुरी तरबार बोका, उहाँले गरिबको झुप्रोमाथि डोजर लगाइसकेपछि त्यो जेन्जी भाइहरूले के गर्छन्, भाइहरूले नै बुझ्लान्। हामीले उहाँ जस्तो आक्रमण ढङ्गले हामी जाँदैनौँ।
कालबहादुर विक सर हुनुहुन्छ। कालबहादुर सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, हजुर नमस्कार।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाभित्र रहेका अव्यवस्थित बस्तीहरू, सुकुम्बासी बस्तीहरूलाई हटाउनको निम्ति काठमाडौँ महानगरपालिकाले एक हप्ते अल्टिमेटम जारी गरेको खबरहरू छ। अब तपाईँहरूको बस्ती एक हिसाबले हेर्ने हो भने धरापमा परेको छ। के छ सुकुम्बासीहरूको तयारी? कता सर्ने केही तयारी भएको छ अहिले?
होइन, हाम्रो जाने ठाउँ कहाँ छ र? सुकुम्बासीहरू अवश्य बसोबासहरू जाने ठाउँ कहाँ छ र कहाँ सर्ने? तपाईँले अहिलेको हालमा सुकुम्बासी बस्तीमा जति महानगरले ज्यादती गरिरहेछ, जबरजस्ती उठीबास गरिरहेछ, त्यसको विरुद्धमा चाहिँ हाम्रो घोर भर्सना छ। नेपाल सरकारले एउटा चाहिँ भनौँ न महानगरले व्यवस्थापन गर्ने ठाउँमा उठीबास जहिले पनि गर्न खोजेकोमा आम सुकुम्बासीहरू 70 लाख सुकुम्बासीहरूले घोर भर्सना गर्न चाहन्छ। यो बस्ती मात्रै होइन, यो नेपाल अझै भएका बस्तीहरूका 70 लाख सुकुम्बासीहरू काठमाडौँ आउँदैछन्, 70 लाख सुकुम्बासीहरू काठमाडौँ आउँदैछन्। अब तपाईँले जहाँ जहाँ डोजर हान्न आउँछ त्यहाँ प्रतिकार गर्नको निम्ति देशव्यापीका सुकुम्बासीहरू बस चलेर आउँदैछन्।
त्यसो भए तपाईँहरू बालेन शाहलाई काठमाडौँ महानगरलाई नमान्ने, बस्ती नहटाउने होइन?
होइन, बालेन शाहको चाहिँ बालेन शाहले कानुन नमान्ने अनि सुकुम्बासीले मान्नुपर्ने हो र? के कानुन संविधानभन्दा बालेन शाह माथि हो? संविधानभन्दा माथि त बालेन शाह होइन नि। त्यो संविधान अनुसारले चाहिँ बालेन शाह मेयर बनेको हो नि। त्यो मेयर पद चाहिँ कुन चाहिँ के भोटाली शरणार्थीले भोट हालेर ऊ मेयर बन्यो हो? यही सुकुम्बासीको जनताले भोट हालेर चाहिँ मेयर बनेको होइन।
त्यही त, तपाईँहरूले नै भोट हाल्न पठाएको मेयरले तपाईँहरूलाई भन्दै हुनुहुन्छ यो चाहिँ अव्यवस्थित रूपमा राखिएको सरकारी जमिन कब्जा गरेर बनाइएका घर टहरा र संरचनाहरू हटाउनुहोस्, व्यवस्थित ढङ्गबाट जान पर्यो, यहाँबाट हट्नुहोस्, सरकारले बनाइदिएको अपार्टमेन्टमा सर्नुहोस् भनिराख्नु भएको छ तपाईँहरूलाई। नसर्ने तपाईँहरू?
सुकुम्बासीलाई जब हटाउने भन्ने कुरा नि बालेन शाहले सुकुम्बासीलाई मार्न खोजेको,
बालेन शाहले सुकुम्बासीलाई मार्न खोजे
सुकुम्बासीलाई मार्न खोजेको बालेन शाहले। यो किनभने नि बालेन शाह भनेको कुन चाहिँ देशमा चाहिँ राजधानीमा सुकुम्बासी बसेको छैन। भनौँ न, के अमेरिका देश हो यो? अमेरिका देशमा त सुकुम्बासी छ, विभिन्न कुन चाहिँ देशमा सुकुम्बासी छैन। बालेन शाहले अव्यवस्थित बसोबास मानव जातिलाई मार्न खोजेको यो उसको यो ध्यान आकर्षण गर्नुहोस्। यो प्रत्येक नागरिकहरूलाई बालेन शाहले मार्न खोजिरहेछ। के यो देशमा दोधार चलाएर सम्भव हुन्छ? दोधार चलाएर व्यवस्थापन हुन्छ? व्यवस्था भनेको चाहिँ जब गरिबको जब घर बासै जबै भत्काउँछ भने त्यो व्यवस्था हुन्छ। सरकार भनेको
भनेपछि तपाईँहरू काठमाडौँ महानगरपालिकाको प्रतिकारमा उत्रनुहुन्छ। अब मेयर शाह बालेनको प्रतिकारमा उत्रनुहुन्छ।
बालेन शाहले सुकुम्बासी जनतालाई मार्दैछ भने के मार्दैछ भने अनि सुकुम्बासीहरू चाहिँ टुलु टुलु हेर्छन् त, टुलु टुलु हेरेर बस्छन् त। सुकुम्बासी जनताहरूलाई बालेन शाहले मार्दैछ अहिले डोजर चलाएर आतङ्क मचाएर, यो अपराध हो कि होइन? जस्तै भनौँ न बालेन शाहको घर कसरी ऊ एसी रुममा बस्ने, एसी रुममा बसेर चाहिँ डस खाएर चुरोट खाएर नाचेर बस्ने, डस खाएर चुरोट खाएर चाहिँ एसी रुममा बस्ने। आज यो खोलाको छेउमा बस्ने जनताहरूलाई दिनको रातै उसले मार्न खोजिरहेको र डोजर चलाएर त्यो आतङ्कवादी हुन्, नगर प्रहरी होइन तिनीहरू, आतङ्कवादी हुन् नगर प्रहरीहरू। ती आतङ्कवादीहरूले सुकुम्बासी,
को चाहिँ नगर प्रहरी, को चाहिँ ड्रग्स खाने तपाईँले भन्नु पर्यो।
राजु पाण्डे आतङ्कवादी हो, राजु पाण्डे आतङ्कवादी हो, त्यो नगर प्रहरी होइन। सुकुम्बासीलाई मार्ने पनि ऊ प्रहरी हुन्छ, प्रशासन हुन्छ। सुकुम्बासी जनतालाई संरक्षण गर्ने, न्याय दिने, न्यायको लोकतन्त्रमा रहने, संविधानमा रहेर काम गर्ने, सुकुम्बासी जनताको चाहिँ डाटाहरू के छ छानबिन गर्ने, यो सुकुम्बासी हो, यो हुकुमबासी हो भन्नको निम्ति त उसको दायित्व हो नि।
तपाईँहरूलाई साथ दिँदै आज दुर्गा प्रसाईले अभिव्यक्ति दिनुभएको छ, अब सुकुम्बासीहरूसँग मिलेर मङ्सिर 7 गते हामी आन्दोलन गर्छौँ, बालेन्द्र शाहको घरमा श्रीमती आमा बाउलाई भित्र राखेर आगो लगाउन पर्छ भन्नुभयो।
तपाईँले यो कुरा होइन होइन सुन्नुहोस्, दुर्गा प्रसाईको कुरा नलिनुहोस्, होइन दुर्गा प्रसाईको कुरा नलिनुहोस्।
तपाईँहरू अब दुर्गा प्रसाईसँग मिल्ने हो?
हामीले 70 लाख सुकुम्बासीहरू अब हामीलाई डोजर मात्रै चलायो र छोयो भने हामी यो सरकार पनि ढल्न सक्छ है। यो सरकारले ध्यान पुऱ्याएन भने अब सुकुम्बासी र कबारीहरू अर्को नम्बरमा हामीसँग IT army पनि छ है। हामी पुरा अब IT army पनि यहाँ सुकुम्बासीमा आउनेछ, होइन भने IT आर्मीको टिम पनि आउँछ।
अब के गर्ने त, कसरी प्रतिकार गर्नुहुन्छ? तपाईँहरूलाई दुर्गा प्रसाईले साथ दिइराख्नु भएको छ, उहाँहरूसँग मिलेर जाने कि नजाने?
होइन होइन, हामीसँग चाहिँ 70 लाख सुकुम्बासी छ भने दुर्गा प्रसाईसँग मिल्नको जरुरी छैन नि। हामी यो सरकार ढालेर सुकुम्बासीको सरकार बनाउँदैछौँ, कबाडीको सरकार बनाउँदैछौँ, अनि सुकुम्बासीको कुरामा हामी हिँड्छौँ र।
सरकार त कबाडीकै सरकार छ त। महावीर पुनले भनिसक्नुभयो, म हो कबाडी, महावीर पुन वैज्ञानिक, कबाडी मन्त्री बन्नुहोस् मलाई भनिसक्नुभयो त उहाँले।
अनि आफै झन् कबाडीको सरकार बन्छ त। उहाँले भनेको कुरामा अब फेरि सही हुनु आउनुभयो। अब कबाडीको सरकार, सुकुम्बासीको सरकार, सुकुम्बासीको प्रधानमन्त्री कबाडीको प्रधानमन्त्री बन्ने वाला छ।
भनेपछि अबको सरकारले, अहिलेको सरकारले तपाईँहरूको पक्षमा काम गरेन सुशीला कार्कीले, अब तपाईँहरू सुकुम्बासी बस्तीकै व्यक्तिहरूलाई, नेताहरूलाई मन्त्री प्रधानमन्त्री बनाउने बाटोमा जानुहुन्छ। त्यो
अब चाहिँ जसको शक्ति उसकै भइदियो, आफै धामी आफू बोक्सिने भन्छ नि त। उनीहरूले सरकारले यो नीतिहरू सुकुम्बासीपट्टि जब अवैध बसोबासहरूलाई जुन उनीहरूले यो कार्य इमान्दारमा रहेर उनीहरूले गरेन भने त के सरकार चाहिँ लाई छ कसले बनाएको? जनताले बनाएको सरकार होइन। जनताले बनाएको सरकार हो भने जनताको हितमा काम गर्नुपर्छ पर्दैन। कुन चाहिँ देशमा हेर्नुहोस्, थाइल्यान्डमा हेरौँ सुकुम्बासी छ, के अरे बङ्गलादेशमा हेरौँ भने सुकुम्बासी, त्यो सहर सहरमा सुकुम्बासी बसेछन्। जब सुकुम्बासी नभएको देश कहाँ छ? त्यस कारणले सुकुम्बासी भएको, सुकुम्बासी तपाईँले मैले कोही देशमा देखेको एउटा यो सुकुम्बासी भनेको चाहिँ भर्खर सुकुम्बासीका जनताहरू चाहिँ के भने यहाँ शिक्षा सिकेर चाहिँ यो देशको प्रतिनिधित्व गर्दैछन्, देशमा प्रतिनिधित्व गर्छन् सुकुम्बासीको जनताहरू र बालबच्चाहरूले सिकेर भोलिको यो देशलाई सुन्दर शान्ति समृद्धि नेपाल बनाउनको निम्ति सुकुम्बासीका जनताहरू बालबालिकाहरू तयार हुँदैछन्। अनि यो माथि बालबालिकामाथि डोजर चलाउने, यहाँ हेर्नुहोस्, यहाँ किडनी फेल भएको हाम्रो दाजु हुनुहुन्छ, यहाँ किडनी फेल भएर चाहिँ डायलिसिस गरिरहेछ, यहाँ सुक्करको बिमारी छ। हरेक बिमारी भएको ठाउँमा आज एउटा रोजगारीको अवसरमा एउटा यहाँ चाहिँ भनौँ न एउटा शिक्षाको नाममा हामी यहाँ कोही तपाईँलाई कोही चाहिँ यहाँ मेन कुरो गरिबै आएर बसेका हुन्, यहाँ धनी आएर बसेको होइन।
आज बालेन शाहलाई के सन्देश दिने त? तपाईँ सुकुम्बासी बस्तीबाट, तिनकुनेको सुकुम्बासी बस्तीमा छौँ, गैरीधाराको सुकुम्बासी बस्तीमा छौँ हामी, के सन्देश दिनुहुन्छ त काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई तिनकुने सुकुम्बासी बस्तीको समग्र नेपालभरिका सुकुम्बासीहरूको सन्देश के त ल आज?
बालेन शाहलाई यो ध्यान गर्न चाहन्छु, तपाईँले नै जेन्जीहरूलाई उहाँले सिकाउनु भएको छ। उहाँले कहाँ कहाँ सिंहदरबार आगो लगाउन सिकाउनु भयो नि, होइन? बालेन शाहले सिकायो नि त सिंहदरबार आगो लगाउन त, संसद भवन आगो लगाउन त बालेन शाहले सिकायो हो नि। अब त्यो चाहिँ सुकुम्बासी केही जनताहरूले पनि सिकिसके क्या। यो भन्न चाहन्छु, भोलिको दिनमा बालेन शाहले यो ध्यान पुऱ्याएन भने सुकुम्बासीको जनताहरूलाई जिस्काउने काम नगर। तिम्रो जुन किसिमले तिमीले भत्काउन खोज्यौ भने नि तिमी चाहिँ मलमा बस्ने, एसी रुममा बस्ने, खोलाको छेउमा बस्ने, सुकुम्बासीलाई दिनको रातै उठी बास गर्ने, गरिबको कोही छैन चमेरी भनेर चाहिँ भोट माग्दै हिँडेको त सुकुम्बासी जनतामा त्यो भिडियो पनि छ त। के त्यो गलत हो? तिमी सामन्ती दलाल रहेछौ होइन? तिमी सामन्ती दलाललाई अब सुकुम्बासी जनताले एक एक हिसाब लिन्छ। तिमीले नदेऊ नि, तिमीहरूसँग कहाँ छौ, अब कहाँ कहाँ त तिमीहरू कहाँ बस्छौ, अब ती सुकुम्बासीका जनताहरू जान्छन् है भन्न चाहन्छु। होस्, नमस्कार।
धन्यवाद।
स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम विदुर कुमार, म अखिल नेपाल सुकुम्बासी सङ्घको प्रदेश कमिटी सदस्य।
हजुर,
म यहाँ 45 सालदेखि बसोबास गरेको, हामी यहीँ नै सबैजना एकै ठाउँमा बस्छौँ, यो गैरी गाउँ।
तिनकुनेमा बसिराख्नु भएको छ है, गैरी गाउँ सुकुम्बासी बस्तीमा।
हजुर,
कति बसोबास गरिराख्नु भएको छ गैरी गाउँमा?
हाम्रो यहाँ 75-78 घर छ,
78 घर छ।
78 घर छ।
यति बेला काठमाडौँ महानगरपालिकाले विशेष गरी काठमाडौँ महानगरपालिकाको हाताभित्र पर्ने अव्यवस्थित बस्तीहरूलाई हटाउनको निम्ति पत्राचार गरिराखेको छ। तपाईँहरू कहाँ पत्राचार भयो भएन, के छ यसको जानकारी?
हामी त्यस्तो पत्रचार भयो भएन भन्ने भन्दा पनि बालेन शाह स्थानीय सरकारले हटाउने भनेर मात्रै हामी यो देशको नागरिक होइन, हामी कहाँको नागरिक हौँ? हामी बालेन शाह चाहिँ तपाईँको मेयरमा नउठ्दादेखि बसिरहेको मान्छे छौँ त। उहाँले त छानबिन गर्नु पऱ्यो क्या, कस्तालाई सुकुम्बासी भन्ने, कस्तालाई हुकुमबासी भन्ने। विकास हुनुपर्छ, देशमा विकास हुनुहुन्न भनेकै छैन हामीले। विकास हुनुपर्छ, विकास सँगसँगै निकास चाहिँ हुनु पऱ्यो क्या। यत्रा सारा गरिब बालबच्चाहरूलाई रुवाएर डोजर लाउँछु, डोजरकै उनको आतङ्कले त भएन होला नि। कानुन त उहाँले मात्रै मान्ने होइन, हामीलाई मात्रै लाग्ने हो र उहाँले चाहिँ नलाग्ने हो र? भनेपछि उहाँले त यसलाई त तपाईँको चाहिँ नि कस्तालाई सुकुम्बासी भन्ने डाटा सङ्कलन गरौँ भन्दा पनि उहाँ नमान्ने, रोकिदिने।
ए, काठमाडौँ महानगरले सुकुम्बासीहरूको डाटा सङ्कलन गर्नै मानेन।
आयोगले चाहिँ नि डाटा सङ्कलन गर भन्दाखेरि उहाँले रोकिराख्नु भयो। उहाँले डोजर आतङ्क मात्रै गरेर चाहिँ हामीलाई कहाँको जनता हो के, हामीलाई मार्ने धम्की दिए पछाडि दिइसक्नुभयो।
तपाईँलाई त एक हप्ते अल्टिमेटमै दिइसकेको अवस्था छ। शुक्रबार प्रशासन भयो कि प्रकाशन भइसकेको छ। आउने शुक्रबारसम्ममा उपत्यकाभित्रका सबै विशेष गरी काठमाडौँ महानगरभित्र पर्ने सुकुम्बासी बस्तीहरू खाली गर्नुपर्ने भन्ने एक किसिमको उर्दी जस्तै सूचना जारी भएको छ। आउने शुक्रबारसम्ममा तपाईँहरू सुकुम्बासी बस्ती खाली गर्ने तयारीमा मनसायमा हुनुहुन्छ, के छ यस?
उहाँले यो डोजर आतङ्क गर्नु नै सुकुम्बासीलाई आतङ्क गरे पछाडि आन्दोलनमा जान्छ। आन्दोलनमा गइसकेपछि उहाँले जेनजीहरूको रूपले बनाएर राख्नु भएको सुशीला कार्कीजी हुनुहुन्छ नि, मेरो आफ्नो बुझाइ तपाईँको अब त्यो आन्दोलनको रूपले चाहिँ सुशीला कार्कीलाई पल्टाउन पाएदेखि असफल बनाउन पाइन्छ कि भने हाम्रो बस्तीमा डोजर तेर्साउन खोज्नु भएको हो उहाँले,
ए भनेपछि सुशीला कार्की सरकार ढलाउनलाई बालेन शाहको रणनीति यो हो।
ढलाउनैको लागि त खोज्नु भएको त्यही हो। नभए भनेदेखि सुशीला कार्कीले त हामीलाई चाहिँ हेर्नु पऱ्यो नि, उहाँ चाहिँ त्यो बालेनको मात्रै सरकार होइन नि, देशकै चाहिँ नि आम सरकार होला नि त, होइन र हजुर? त्यस्तो तरिकाले डोजर लाउँछु डोजर लाउँछु, सुगर प्रेसर मान्छे चाहिँ क्यान्सरको बिरामीहरू छन्, आज भोलि टर्चर दिइराख्नुभन्दा त बरु सिधै आएर भिडे भइहाल्यो नि त। उहाँ यो पनि गर्न नचाहने त्यो पनि गर्न नचाहने भनेपछि उहाँको दादागिरी ज्यागति सहर कति दिन बस्ने? त्यस कारणले उहाँले राम्रोसँग गर्ने हो भनेदेखि डाटा सङ्कलन गरौँ, विकास पनि गरौँ, होइन? यो सुकुम्बासीलाई लगेर कहाँ व्यवस्थित गरेर राख्ने, पहिला राखेर कस्ता सुकुम्बासीलाई लगेर राख्ने, कस्तालाई चाहिँ अब नदिने भन्ने त होला नि कानुन त्यहाँ बने, त्यो ढङ्गले जानु पर्यो। उहाँको डोजर ज्यागतिले मात्रै चाहिँ कोही पनि डराउनेवाला छैन।
जस्तो कि यो भनिरहँदा दुर्गा प्रसाई जो पछिल्लो समय चर्चित अभियन्ता छन्, उनका विरुद्धमा पक्ष विपक्ष हजुरले राख्नुहोला। उहाँले हजुरहरू जस्तै सुकुम्बासीहरूको एउटा बस्तीमा गएर भन्नुभयो, अब सुकुम्बासी बस्ती जलाउन खोज्छ भने बालेन्द्र शाहको घरमा छिरेर परिवारसहित आगजनी गर्नुपर्छ, उनका घर परिवारहरू जलाउनुपर्छ, भत्काउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। तपाईँहरू उहाँको अभिव्यक्तिमा कतिको समर्थन जनाउनुहुन्छ, के छ यसमा?
उहाँले उचाल्दा उचालिने, उहाँले पछार्दा पछारिने होइन, हामी आफैमा सक्षम छौँ हजुर।
दुर्गा प्रसाईलाई साथ दिनुहुन्न तपाईँहरू?
उहाँले आगो लगा भनेर हामी त्यो मुठभेडमा जान्नौँ नि त हामी पनि, होइन? उहाँले त अब उसको बुढीलाई निकालेर आगो लगाइ त खुकुरी तरबार बोका, उहाँले गरिबको झुप्रोमाथि डोजर लगाइसकेपछि त्यो जेनजी भाइहरूले के गर्छन्, भाइहरूले नै बुझ्लान्। हामीले उहाँ जस्तो आक्रमण ढङ्गले हामी जाँदैनौँ, किनभने कानुन सम्मत जानुपर्छ क्या।
तपाईँलाई त साथ दिनुभयो नि दुर्गा प्रसाईले, चित्त बुझाइ छैन त्यस?
होइन, त्यस्तो तरिकाले साथ दिएर हुँदैन। दुर्गा प्रसाईसँग त प्रशस्ति पैसा छ नि त, बनाएर राख्दै भइहाल्यो नि त,
सुकुम्बासीको एउटा बस्ती नै बनाइदिए भयो।
बनाएर राख्दै भयो भने 75-80 घर छ, लगाएर राख्दै भइगयो नि उहाँले, होइन? त्यस्तो त तपाईँको उहाँ 866 घर छ, मनारामा 800 घर छ, 77 बस्ती छ। दुर्गा प्रसाईले मात्रै होइन, देशको अङ्ग चलाउने मान्छेले गर्नु पर्यो। कसले उठाउँछ कसले पछार्छको कुरो भएन के। हामी मुठभेडमा जान चाहन्नौँ, हाम्रो पनि सानो सानो बालबच्चा छन्, त्यसका भविष्य हेर्न छ। हामी भारी बोकेर हिँड्छौँ, कसैलाई लुट्न गएको छैन,
हजुर, भनेपछि सुकुम्बासीहरू मुठभेडको मुडमा होइन, बरु दीर्घकालीन व्यवस्थापनको तयारी होस् भन्ने चाहना,
होइन। कानुन सम्मत जाउँ, कानुन सम्मत जाउँ, बसेर बस बस दीर्घकालीन व्यवस्था गर्नु पर्यो, बसेर हामीले छलफल गरौँ, टेबल टक गरौँ।
दीर्घकालीन व्यवस्था होस् भन्ने चाहना छ लामो समयसम्म।
हामी मुठभेडको इच्छामा छैनौँ हामी,
दुर्गा प्रसाईलाई आज केही सन्देश दिनु पर्यो भने, मेरो अन्तिम प्रश्न, दुर्गा प्रसाईलाई केही सन्देश दिनुहोस् आज।
होइन। सुकुम्बासी, उहाँले सुकुम्बासीलाई सहायता दिनुभयो, उहाँले चाहिँ मुक्सिर 7 गतेलाई चाहिँ निम्ता गर्नुभएको हो, यसरी बुझ्नुहोस्।
तपाईँलाई साथ दिइराख्नु भएको छ, स्वार्थको लागि तपाईँहरूलाई साथ दिए जस्तो गरेर प्रयोग गर्न खोज्नु।
राजनीति पार्टीको यही हो कुरो, राजनीति पार्टीको यही हो। बालेन सर पनि चाहिँ माओवादीको चाहिँ नि क्लिप चोरेर गरिबीको चमेली बोलिदिने कोही छैन भनेर लौरो बोकेर हिँडेर यही सुकुम्बासीले पनि भोट हालेकै हो कि उहाँले अब यसो गर्नुहुन्छ भने भोट फिर्ता दिनु पर्यो, होइन? राम्रो गर्नुहुन्छ भने अझै पनि जय जयकार मान्छौँ हामी। उहाँले डोजर दिन्छु लाउँछु लाउँछु भनेर हामी डरायो भने फेरि पनि उठ्नुहुन्छ दिउँला क्या। तर उहाँले त्यो के कस्तो गर्दो रहेछ भन्ने ढङ्गले चाहिँ गर्नुभएको, व्यवस्था त गर्नुपर्छ नि। स्थानीय सरकारले गर्न सक्दैन भने केन्द्रीय सरकारले गर्छ नि त, गर्न पनि नदिने उहाँ। अनि डोजर मात्रै लाउँछु भन्ने उहाँको त्यही डोजर मात्रै धम्की हुन्छ त, होइन नि। बसेर टेबल टक गरौँ,
यही सन्देश दिनुहुन्छ आज।
यही दिन्छु मैले।
समयको लागि धेरै धेरै धन्यवाद।